खै के दुःख, भारी बोके छैन, कोदालो खन्न गएको छैन, के अरे अब के दुःख भन्ने भनेको के। यसो अघि पनि कुरा गरेँ, मैले भाँडा माझे, उसले जुठो सोर्ने, उसले जुठो सोर्ने, म मम्मी उ त्यो जाली ल्याउनु नि यहाँ पुसौँ भन्थे भनेर अहिले पनि त्यो बहिनीसँग कुरा गरेँ। अब छ, अब छैन, अब के भन्ने अब।
ल ठिक छ।
मैले एक्लै गएर पाएको गाई यसलाई, एक्लै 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 गएको। अनि के अरे तपाईँ घर नजानुहोस् भने होइन, होइन किन नजाने, मेरो घरमा उहाँ गाली गर्छन् भने मैले त्यो घरमा कुट्ने होइन, बोरामा हालेर मुख बाँधिदिने, ल जा भनौँ न।
बोराको
अब एउटा भगवान् जस्तो हुनुहुन्छ नि, मैले रियल्ली भनेको, तर मैले त्यो ढाकिदिएर बोले होइन, मेरो बुढा भगवानै हुनुहुन्छ।
भयो।
ल हेर्न म नै आएँ भन्दा नि भयो, म नै हेर्न आएको हो, कस्तो केटो हो।
तपाईँ पनि आउनुभयो?
अब काठमाडौँमा अब भर्खर 17 वर्षमा बिहा भएको छ, म आफै आएको हेर्न हो।
तपाईँको जन्म कति उमेरमा भएको?
मेरो जन्म कति उमेर जन्मिया,
अनि तपाईँ 8 क्लास पढ्दा पढ्दै चाहिँ किन बिहे गरे त तपाईँको?
8 क्लास पढ्दा पढ्दै सज्जन केटो भनेर दिनुभएको।
ला भिडियो खिच्न बिर्सेछ नि। साँच्चै हो, खिचेन यार मम्मी, के गर्ने होला? फेरि बनाउनु पर्ने हो नि त,
कस्तो रहेछ यो पुरु त,
फेरि बनाउनु पर्ने, फेरि सुरुबाट।
साँच्ची भने तैँले?
भर्खर थिचेर आएको हो।
यो त खालि किचकिच मात्रै गर्छ।
के भयो त? अब त्यही अघि नै सोधेको क्वेसनहरू सोध्छु, फेरि त्यस्तै गरी एन्सर दिनुभयो।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
So hello guys, welcome back to my YouTube channel. Yes guys, आज फेरि म तपाईँहरूलाई नयाँ खतरा भिडियो लिएर आइसकेको छु। सो आजको भिडियो के हुन्छ त भन्दाखेरि आजको भिडियोमा चाहिँ म मेरो मम्मीसँग इन्ट्रेस्टिङ रमाइलो रमाइलो गफगाफ कुराकानी गर्नेछु। सो यस, यो चाहिँ मेरो नयाँ पोडकास्ट आउने सुरुवात पनि हुनसक्छ हैन, घरबाटै स्टार्ट गर्नु पऱ्यो सबै कुराहरू। So thank you very much, तपाईँहरू सबैजनाले चाहिँ मलाई एकदमै धेरै माया गरिदिनु भएको छ भिडियोमा, टिकटकमा, युट्युबमा, फेसबुक रिल्स, फेसबुक पेजमा या सबैतिर माया गरिदिनु भएको छ, एकदमै धेरै धेरै धन्यवाद। सो अहिलेको लागि भने चाहिँ म आजको गेस्ट मेरो मम्मीलाई सो बोलाउँदैछु। So yes guys, let's welcome our mom Vidya Sigdel. So introduction दिन अलिकति मिलेन जस्तो लाग्यो, म फेरि राम्रोसँग दिन्छु। सो टिकटकमा एकदमै सबैको माया पाएर सबैजनाले झ्याप्पड हान्ने आमा भनेर चिन्छन्। सो उहाँलाई म आज मेरो गेस्टको रूपमा, अझै मिलेन, ओके, टिकटकमा छोरासँग टिकटक बनाउँदै रमाइला रमाइला घरमा भएका एक्टिभिटिजहरू गर्दै आफ्नै छोरालाई गालामा झ्याम्की झ्याम मजाले पिट्ने एकमात्र आमा, नन अदर देन पुरु सिग्देलको म नन अदर देन मेरो मम्मीको नाम भन्छु, नन अदर देन विद्या सिग्देललाई आज म मेरो प्रोग्राममा, आज मेरो यो सिटमा बोलाउँदैछु। सो उहाँलाई स्वागत गरौँ। नमस्ते मम्मी। ए हुनुहुन्न है, ल मम्मीलाई बोलाउँछु। मम्मी ल आउनु, हामी गफ गफ गर्छौँ आज, कुराकानी पोडकास्ट जस्तै हुन्छ है गाइज।
राख्न मिल्छ।
मिल्दैन यहाँ ल्याउनु, ल बस्नु अब तपाईँ। ल सो आज चाहिँ उता नमस्ते गरिदिनु।
नमस्कार।
ओके, सो आज हुनुहुन्छ मसँग मेरो मम्मी र म मेरो मम्मीसँग गफगाफ गर्छु, कुराकानी गर्छु। सो केबाट सुरु गरौँ त भन्दाखेरि सबभन्दा फर्स्टमा
अब के भन्ने हो थाहा छैन मलाई त, केही आउँदैन गाइज। अब यसले के सोध्छ,
तपाईँको अब इन्ट्रोडक्सनबाट सुरु गरौँ न त। ल
के हो इन्ट्रोडक्सन भने
तपाईँको सबै कुरा, नाम, घर, ठेगाना कहाँ के हो त्योदेखि सुरु गरौँ है त। ल
त्यो त थाहा हुँदैन होला भन्न, केही आउँदैन मलाई गाइज।
ल आउनु।
के अरे के भन्ने भन्न, नाउँ भन्ने भने नाउँ कता हेरेर भन्ने, यहाँ हेरौँ कि त्यहाँ?
जता हेरेर भन्नु, जता हेरेर, त्यहाँ हेरे नि हुन्छ।
नाउँ मेरो विद्या सिग्देल। अनि अरू
अरू सबै भन्नु न आफ्नो बारेमा सबै कुरा
के भन्ने भने नाउँ विद्या सिग्देल, मेरो घर चाबेल हो।
भन्नु न, नाम के के,
मलाई के हो इन्टरटेक नाउँ ठेगाना त अब के अरे नाउँ विद्या सिग्देल, घर चाबेल हो, गङ्गा चाबेल गङ्गाहिटी।
इन्ट्रोडक्सन, नाम, ठेगाना, घर, त्यस्तो मात्रै हो क्या,
त्यो गणेशस्थानबाट तल आउनुपर्छ गङ्गाहिटी। अनि त्यसपछि ठेगाना भनेको त्यही होइन।
त्यही हो। ल, तपाईँको जन्म चाहिँ कहाँ भएको थियो, कुन ठाउँमा?
मेरो जन्म भरतपुर चितवन क्यान्सर हस्पिटलमा नेरी जन्मेर, मेरो जन्म भरतपुर क्यान्सर हस्पिटलमा, क्यान्सर हस्पिटल नेरी भएको हो।
तपाईँको जन्म कति उमेरमा भएको?
मेरो जन्म कति उमेर जन्मिया, अनि जन्म नि कति उमेर हुन्छ त, उमेर पो कति भयो भन्छन्, जन्म कति उमेर, म त जन्म्या पो कति उमेर भन्ने कुरा, म कति उमेरको हुँदा जन्म्या भन्ने कुरा हुन्छ। अब म कति उमेर जन्म्या भने त मेरो आमालाई सोध्नु पऱ्यो नि, आमा कति होइन मैले कुरै बुझिनँ क्या,
आमालाई पनि थाहा हुन्छ, तपाईँको आमालाई तपाईँ कति उमेरमा जन्म्यो भनेर तपाईँको मम्मीलाई चाहिँ थाहा हुन्छ?
कति उमेर जन्म्या भन्न खोजेँ कि।
कति कति वर्षमा जन्मिनु भयो तपाईँ भने क्या?
अच्छा, म त सानो वर्षमा जन्मेँ नि, सानैमा।
ओके, अहिले चाहिँ पहिला पहिला के छ अब यो जन्मिने बित्तिकै मान्छे एक वर्ष हुन्छ कि होइन, अनि जन्मेर एक वर्ष भएपछि बल्ल एक वर्ष हुन्छ, त्यो चाहिँ तपाईँहरूले कसरी काउन्ट गर्ने गरिरहेको छ?
अब जन्मिएपछि एक वर्ष हुन्छ, एक वर्ष भयो, 12 महिना भएपछि एक वर्ष हुन्छ।
जन्मेर अनि कसै कसैले त जन्मिने बित्तिकै ल मेरो त एक वर्ष भयो भन्छ नि त,
त्यो त होइन, त्यो दिनै नभइकन एक वर्ष भयो भन्न मिल्छ र?
मिल्दैन है। त्यसो भए तपाईँ जन्मिँदाखेरि कति नै वर्षको हुनुहुन्न थियो?
अब के भने होला त्यो कुरै बुझ्न सकेन।
ओके, भरतपुर कुन ठाउँमा? भरतपुर
भरतपुरै भन्नु पर्यो, एयरपोर्ट पछाडि हो ठ्याक्कै।
तपाईँ सबभन्दा जेठी छोरी हो तपाईँको?
होइन, म साइली हो,
छोरीमा सबभन्दा जेठी कि साइली?
छोरीमा साइली हो।
साइली हो।
जेठी दिदी हुनुहुन्छ, माइली दिदी हुनुहुन्छ, अनि म साइली, अनि मेरो बहिनी कान्छी।
ए अनि दाजुभाइ कतिजना तपाईँको?
दाजुभाइ त अब अहिले भन्नुपर्दा एउटा,
किन कतिजना हुनुहुन्थ्यो र?
अरू भन्नै पर्दैन, 3 जना हुनुहुन्थ्यो।
के भएर अरू दाजुभाइ?
दाजुभाइ बिरामी भएर हार्ट एट्याक भएर जानुभएको।
ए कुन चाहिँ दाइ सबभन्दा जेठो दाइ?
जेठो दाइ।
अनि अरू?
अब भाइ पनि त्यस्तै हार्ट एट्याक भएर उमेरमै हो, 33 वर्षको उमेरमा गएको। बुहारी छ, भाइ छ।
ओके ओके, ठिक छ, यो कुरा नगरौँ। अनि अब तपाईँको बाल्यकाल यसो भनिदिनु त, बच्चा तपाईँ सानो उमेरमा कस्तो हुनुहुन्थ्यो, अनि तपाईँ सानो उमेरमा कति कक्षासम्म पढ्नुभयो, कहाँ पढ्नुभयो, के के पढ्नुभयो, तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो भनेर?
बाल्यकाल सानै उमेर के अरे म 8 क्लाससम्म पढेँ। मेरो बाबाले पढाउनुहुन्थ्यो स्कुल, प्रेमबस्ती स्कुल भरतपुरमा, त्यहाँ पढेको म 8 क्लासमा। अनि 8 क्लास पढेर मलाई अनि बिहा गरिदिनु भएको बाले 17 वर्षमा। यहाँ सज्जन परिवार हुनुहुन्छ भनेर अनि बिहा गरेर दिनुभयो।
अनि तपाईँ 8 क्लास पढ्दा पढ्दै चाहिँ किन बिहे गरे त तपाईँको?
8 क्लास पढ्दा पढ्दै सज्जन केटो भनेर दिनुभएको।
अनि तपाईँलाई बिहे गर्न मन थियो त्यतिखेर?
अब बाले के भन्नुहुन्थ्यो नि, तैँले मैले भनेको केटोसँग बिहा गरिनस् भने म वृन्दावन गएर बस्छु, मैले भनेको केटासँग तैँले बिहा गर्नै पर्छ, होइन भने म वृन्दावन गएर बस्छु भन्नुभयो मेरो बाले।
ए अनि तपाईँले चाहिँ अनि त्यसो भए करै करले करै करले बिहे गरे।
अनि बिहा गरेको सज्जन केटो भएर अनि बिहा गरेको।
अनि बिहे गर्ने बेलामा केटा मान्छे हेर्न आए कि आएनन्? हाम्रो बाबा हेर्न आउनुभयो कि भएन? दादा
बाबा हेर्न आउनु भएन, बा ए हेर्न आउनु, मेरो बा आउनुभयो हेर्न।
ए होइन भने ए तपाईँको मामा घरको बा चाहिँ दादालाई बाबालाई हेर्न आउनुभयो,
बाबालाई हेर्न म नै आएँ भन्दा नि भयो, म नै हेर्न आएको हो।
तपाईँ पनि आउनुभयो?
कस्तो केटो हो अब काठमाडौँमा, अब भर्खर 17 वर्षमा बिहा भएको छ, म आफै आएको हेर्न
आफै आयो?
हो।
ए अनि बिहेको कुरामा अलिक पछि आउँला। तपाईँ बिहेभन्दा अगाडि साथीभाइ कस्ता थिए, अनि त्यसपछि कसरी हुर्किनु भयो, बाबाआमाले के
ए त्यो त मलाई थाहा छैन, त्यसरी हुर्केको कुरा त दुःख पाएनौँ हामीले त त्यहाँ।
दुःख पाइयो कि पाएन?
अब हाम्रो बाबाहरूले हामीलाई त्यस्तो दुःख, मैले उ गरेर भने होइन कि हामीले त्यस्तो दुःख पाएनौँ के। भरतपुरको ठाउँमा हामी साइकल चढेर स्कुल जान्थ्यौँ, हामीलाई स्कुल पढ्यौँ, मेरो बाबाले स्कुल पढाउनुहुन्थ्यो। मलाई बिहा गरेको चाहिँ म किनभने 8 क्लास पढ्दा पढ्दै नपढ्ने होइन, ल अहिले पनि सोधौँ मेरो बासँग, 17 वर्षको उमेरमा मैले 8 क्लास सानो जात ठुलो जात देखाइन बिहा गर्दिनँ भने सज्जन माछा मासु नखाने सज्जन पण्डित जस्तो के अरे बुढा के अरे पाउँदा म एउटा छोरी यस्तोलाई दिन्छु भनेर मेरो बाबाले मलाई दिनुभएको।
नपढ्ने भएर होला।
तैँले यो केटासँग बिहा गरिनस् भने म वृन्दावन जान्छु भन्नुभयो, तँ जेसुकै गर भन्नुभयो। कसम हो, म अहिले पनि मेरो बाबालाई भन्न सक्छु।
ओके, ठिक छ। अनि तपाईँलाई अहिले चाहिँ कस्तो लागेको छ त? खुसी लागेको छ?
अब मलाई एकदम नै खुसी लाग्छ, किन नलाग्ने। अब मेरो बुढो, मेरो तेरो बाबा भनौँ न, अब एउटा भगवान् जस्तो हुनुहुन्छ नि। मैले रियल्ली भनेको, तर मैले त्यो ढाकिदिएर बोले होइन, मेरो बुढा भगवानै हुनुहुन्छ।
ठिक छ। अनि बिहे गरिसकेपछि तपाईँ अब चितवनबाट काठमाडौँ आउनुभयो होइन?
मलाई बिहा जन्ती लगेर चितवनबाट यहीँ चाबेलमा हुर्काएर मैले यो पुरुलाई यहीँ घरमा पाएर आज यो यत्रो भयो।
बिहे गरेर काठमाडौँ आउनुभयो होइन?
आए रातिको बिहा गरेर रातभरि गाडीमा उ गरेर भोलिपल्ट बिहान अनि घर आएर यही ठाउँमा बिहा गरेर यही घरमा भित्राएर यही घरमा मेरा दुईवटा बच्चाहरू पुरु र प्रज्ञा जन्मेर आज यत्रो भए।
बिहे गरेर काठमाडौँ एकछिन एकछिन त्यहाँ ड्याङड्याङ डुङडुङ यही घरमा भन्दा यही घरमा यहीँ यहाँ होइन होला ऊ।
यही घरमै, यही चाबेलमै हो कि यहीँ हो कि योभन्दा उति पल्लो घर पहिला थियो, पछि म बिहे गरेपछि मैले यो जग्गा किनेर घर बनायो। यही त भन्नु पऱ्यो नि। अब यो वल्लो घर पल्लो घर के फरक भयो त?
ओके, ठिक छ।
ठाउँ यही हो।
अनि
कति वर्ष भयो भने 30।
17 वर्षको उमेरमै बिहे गर्दा, 8 कक्षा पढ्दा पढ्दै बिहे गर्दाखेरि चाहिँ ल मलाई अब यत्रो सानै उमेरमा बिहे गरिदिने भए ल अब टेन्सन थिएन, त्यस्तो टेन्सन
अब त्यस्तो भनिसकेपछि रोएँ करा भने होइन। अब बाबाले त्यस्तो भनेको, त्यस्तो तँलाई तेरो घरमा जे दुःख पऱ्यो नि म उ गर्छु, त्यस्तो दुःख नमान।
गर्दिनँ भन्नुभयो?
हेर मलाई एउटा छोरी पण्डितलाई दिन मन छ भनेर मेरो बाबाको चारवटा छोरी अनि मलाई दिनुभयो। मलाई ठिक छ।
ओके, त्यसपछि तपाईँ अब बिहे गरेर घर आउनुभयो, यहाँ चाबेल आउनुभयो, काठमाडौँ आउनुभयो होइन? अनि अब घर कस्तो लाग्यो? त्यसपछि घर आउने बित्तिकै घरको माहौल कस्तो भयो?
अब
कति काम गर्नु पर्थ्यो, के थियो, कस्तो थियो?
म घरको माहौल त केही पनि के भन्ने, मेरो नि बुढी सासू हुनुहुन्थ्यो, बुढी सासू स्याहार्नु पर्थ्यो, बुढी सासू बित्नुभयो। आमा अनि सासू आउनुभयो, पाहाडमा हुनुहुन्थ्यो, मेरो बिहे गरेपछि लिएर आएको आमालाई होइन। अनि सासू आउनु भर्खरकै हुनु 65 वर्षको हुनु।
तपाईँले कति उमेरमा, म त सबभन्दा जेठो छोरो होइन, कति उमेरमा पाउनुभयो त मलाई?
17 वर्ष बिहे भयो, 17 वर्ष बिहे भयो, बिहे गरेको 22 महिनामा।
भनेपछि 2 वर्ष, लगभग 2 वर्षमा पाउनुभयो। अनि बिहे पाउनुभयो होइन? अनि कहाँ, यहीँ काठमाडौँमा हो? कुन हस्पिटल?
थापाथली।
थापाथलीमा हो? ल ठिक छ।
मैले एक्लै गएर पाएको गाइजहरूलाई, एक्लै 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 गएको। अनि के अरे तपाईँ घर नजानुहोस् भने होइन, होइन किन नजाने, मेरो घरमा उहाँ गाली गर्छन् भने मैले, तपाईँको बाटामा बच्चा हुन्छ भने गाली गरेर म एक्लै गएर अनि भर्ना भएर पाएर अनि भोलिपल्ट जानुभएको उसको बाबा।
किन बाबालाई थाहा थिएन र?
बिचरा उहाँ बिहान उठेर एकामा जानुभएको, पाठ पढ्ने गर्न जानुभएको, बेलुका घर आइपुग्नु भयो। अब बिहान रातभरि थाहा छैन, जचाउन गएको मान्छे। अनि के अरे अलिअलि पेट दुख्ने हो भने त भइहाल्छ, के हो के हो। अनि आए लास्टमा त बच्चा के अरे पाउने र तपाईँलाई ऊ भइसक्यो, नजानुहोस् घर भन्यो, बच्चा पाएँ। अनि बेलुका जानुभयो, बेलुका पनि जानु भएन, भोलिपल्ट जानुभयो।
अनि तपाईँसँग साथ
मसित साथी भनेको एउटा मेरो घरमा बस्ने एउटा बहिनी गएको थियो, ऊ आइहाल्यो नि फर्केर, ऊ बसेन नि।
ए ए ए कस्तो बेला थियो? पानी पर्ने थियो कि के कस्तो?
भदौमा पानी परेको थिएन, त्यस्तो साह्रो धेरै पानी परेको थिएन, शीतल शीतल अब त्यस्तै थियो, त्यस्तो पानी पर्ने भन्ने थिएन।
भनेपछि तपाईँले मलाई एक्लै गएर हस्पिटलमा पाएर पाउनुभयो होइन? ठिक छ। अनि त्यसपछि जेठ अर्को बहिनी भयो नि त, बहिनी कति वर्षको उमेरमा?
बहिनी तँभन्दा 22 महिनाले कान्छी छ,
भनेपछि बिहे गरेको 22 महिनामा जेठो छोरो, जेठो छोरो जन्मेको 22 महिनामा
जेठो 2 वर्षपछि।
कान्छी छोरी होइन? अनि त्यसपछिको अरू कुराहरू के छ त? कस्तो भयो? अनि घर परिवार कसरी चल्दै गयो?
घर परिवार के
कसरी हुर्काउनु भयो छोराछोरी, के गर्नुभयो? माइत बस्नुभयो कि घरमै बस्नुभयो?
6 महिना माइत त म पुरु पाएको बेला 6 महिना सुत्केरी बसेर 6 महिना पास्ने गर्न मात्रै घर लिएर आएँ, किनभने जाडो थियो कि। अब भदौमा भइस असोज लागेपछि माइत गएँ, असोज कार्तिक मङ्सिर पुस माघमा त भात खुवाउने बेला भइगयो। अब काठमाडौँमा जाडो, उहाँ अलि गर्मी गर्मी, अनि उहीँ बसेर अनि लिएर आएको।
तपाईँ केही कुरा सम्झिनुहुन्छ यसो तपाईँको स्कुल पढ्दाखेरि एकदम रमाइलो कुराहरू साथीभाइसँग गरेको केही कुरा सम्झ?
के रमाइलो कुरा खै के, अब हाम्रो बा टिचर, हामीले अब होमवर्क लेखेर जानुपर्ने, बा आफैलाई पढाउनुहुन्थ्यो। हामीले रमाइलो गर्ने भनेको कतिखेर त्यो खाजा खाने बेला खाजा खान गइन्थ्यो, बसिन्थ्यो, त्यही हो। अब के रमाइलो गर्ने।
अनि बा आफै मास्टर टिचर होइन, बाले कति कुट्नुहुन्थ्यो, कुट्नुहुन्थ्यो कि नै?
मास्टर आमामामामा कुट्नु त कुरै नगर्नु। नेपाली सर भनेपछि कुटेर उहाँ बालाई उहाँ के अरे गाली गरे, त्यो जुन बच्चाको मान्छे पनि आउँथे गाली गर्न, त्यस्तो धेरै एकदमै कुट्ने।
त्यस्तो कुट्ने? मैले अरूलाई भने होइन, तपाईँहरूलाई चाहिँ कुट्नुहुन्थ्यो क्या?
हामीलाई पनि कुट्नुहुन्थ्यो नि होमवर्कहरू राम्रो गरेन भने।
अनि घरमा चाहिँ कति कुट्नुभयो त?
घरमा नै कुट्नुहुन्थ्यो। घरमा कुट्ने होइन, बोरामा हालेर मुख बाँधिदिने, ल जा त्यस्तो गरिदिने।
बोराको मुख बाँधिने?
कहिलेकाहीँ त रिस उठ्यो भने मरे मरोस्, त्यस्तो डेन्जर हो नि त। मास्टर मान्छे डेन्जरै हुन्छ।
पहिला पहिला अब त्यस्तै हो होइन। अनि अरू के छ अब अहिले चाहिँ?
के हो अरू
अनि के छ अब छोरा बुहारी ठुल्ठुला भइसके, छोरा बुहारी पनि भइसके, छोरीको त छोरी पनि भइसक्यो, तपाईँलाई कस्तो लाग्छ त?
भइसक्यो। मलाई रमाइलो छ नि अब, के एकदम राम्रो छ। छोराको ठाउँमा छोरा, छोरीको ठाउँमा छोरी। अब के भन्ने, अब यस्तो यस्तो भने जस्तो छोरो पाछु।
तपाईँलाई छोरोले टिकटक बनाउँछ, भिडियो बनाउँछ, यो गर्छ त्यो गर्छ, ए एउटा जागिर खाइदिए भए नि हुन्थ्यो टिकटक सिकटक।
छैन मलाई टिकटक अब रमाइलो छ होइन, रमाइलो लाग्छ, आनन्द हुन्छ। म जतिखेर पनि त्यही टिकटक हेर्ने हो, मेरो कामै टिकटक हेर्ने, अरू फेसबुक सेसबुक म केही हेर्ने होइन। के को आ भन्ने एकछिन टिकटक बनाउने हो, रमाइलो हुन्छ।
होइन कुनै अब यसो जागिर खाइदिएर बिहान बेलुका 10 बजीदेखि बेलुका 10 बजीसम्म यसो जागिर खाइदिए हुन्थ्यो है, टिकटक बनाएर ए भिडियो बनाएको छ, म्युजिक भिडियो खेलाएको छ, त्यस्तो गर्दा तपाईँलाई ए किन गरे यसले जस्तो लाग्दैन?
मलाई त लाग्दैन, मलाई त अब यो मलाई लोकगीत भनेपछि यो गीतहरू आनन्द रमाइलो लाग्छ, त्यही भएर पनि मलाई त रमाइलो मनपर्छ। अब टिकटक पनि रमाइलो हो, टिकटकबाट नि राम्रो भइरहेछ नि, हामी सबैजनाले चिनिदिनु भयो, सबैले माया गरिदिनु भएको छ। अब योभन्दा ठुलो गौरव के छ त? जागिर खाएर पैसा मात्रै भएर नि केही हुँदैन नि।
अब म त छोरा मान्छे भएँ होइन, तपाईँ त छोरी मान्छे, बिहे गरेर अर्काको घरमा जानुभएको, तपाईँ चाहिँ श्रीमान बुढा भने चाहिँ के हो जस्तो लाग्छ? श्रीमान भने के हो?
श्रीमान भने के हो अब? श्रीमान भने अब श्रीमानसँग जे पनि भन्न पाइयो, आफूलाई दुःख सुख होइन, अब गाली गर्ने, रिसाउने, अब यसो केही चाहिए माग्ने, अब मलाई गाह्रो भयो भने यस्तो गाह्रो भयो भन्न पाइयो, रिसाउनु पाइयो, अनि अरूसँग पाइयो त। अब तँसँग रिसाएर भयो त मैले छोराछोरीसँग रिसायो भने झन् यो आमा किन रिसाई के अरे भनेर, ए मम्मी के भयो तपाईँलाई, किन रिसाएको, किन रिसाएको, किन अँध्यारो मुख लगाएको भनिहाल्छौ। अन्त आफ्नै बुढासँग त त्यही हो, अरू के हो, भएको कुरा हो।
भनेपछि श्रीमान भनेको चाहिँ के हो त त्यसो भए?
श्रीमान भने ठुलो हो नि, अब आफ्नो आफूलाई अब माइती घर, माइतीहरू बाबुआमा सब बिर्सेर आएको।
ए तपाईँ जन्मेर हुर्केर यत्रो सबै कुरा देखेर आउनुभयो होइन, दुःख पनि पाउनुभयो होला, सुख पनि पाउनुभयो होला, जिन्दगी भनेको चाहिँ के रहेछ त
ए जिन्दगी भने यस्तै हो।
भन्नाले?
अब के भन्ने खोइ, केही बिर्स्यो, मालाई बिर्सिहाल्यो, दुःखको माल के दुःख, अब तिमीहरू हुर्किहाल्यो, अब अहिले यस्तो आनन्द छ, अब छोरीको ठाउँमा छोरी छ, छोरीलाई छोरीको घर राम्रै छ, छोराको राम्रो छ। अब त्योभन्दा मैले के चाहिँ भन्नु, के भन्नु अब त्योभन्दा?
होइन, जिन्दगी के
जिन्दगी भने केही छैन, मलाई आनन्द छ, मैले के जिन्दगी भन्नु भनेको के?
तपाईँलाई आनन्द छको कुरा होइन, जिन्दगी भनेको के रहेछ क्या? मर्नु बाँच्नु यो भने जिन्दगी भनेको के रहेछ?
अब अहिले त किन मर्नु र हो?
जिन्दगी भनेको चाहिँ के हो त, के जस्तो लाग्छ?
अब जिन्दगी भनेको अब के भन्ने खोइ, जिन्दगी भने यस्तै हो जिन्दगी। अब के गर्नु छ, दुईवटा छोरछोरी पाइयो, आनन्द साथ रमाइलो गऱ्यो, अब रमाइलो भयो, दुईवटा छोरछोरी अब ठाउँमा छन्, राम्रो छ। अब जिन्दगी के छ त भने क्या मैले भन्नु खोजेँ, अब केही दुःखैको जिन्दगी छैन त मैले के चाहिँ भनौँ, के केही छैन, मरेर लानु केही छैन, के जति भयो धन सम्पत्ति भए पनि केही छैन। दुई दिन बाँचुन्जेल रमाइलो गर्ने, बस्ने, खाने, जिन्दगी यही त हो। के छ त अब, के भन्नु छ भने केही भए पो भन्नु, जिन्दगी यस्तै हो।
ठिक छ। अनि तपाईँको अब बिहे पनि भयो, अनि माया भन्ने चिज चाहिँ के रहेछ? अब जस्तै माया बुढासँग मात्रै हुँदैन नि त, माया भने बालबच्चासँग नि हुन्छ, आफ्नो सन्तान परिवारसँग हुन्छ, माया भने चाहिँ के रहेछ तपाईँको लागि?
अब माया भने के भने, अब यो यस्तो माया भन्दा के भनौँ भने, अब बुहारी बाहिर गइन्, छोरो यहीँ छ बिचरा, अब छोरा बुहारीसँगै भइदियो भने त त्यो हो कि माया भन्ने कुरा, त्यस्तो नि हुन्छ नि त होइन। अब यो छोरी ज्वाइँसँगै छन्, नातिनीसँगै छ, मसँगै छु, मेरो बुढासँगै, मेरो सासु आमासँगै हामी मायामा बसेका छौँ नि होइन। अब मेरो बुहारी मात्रै बाहिर गइछिन् होइन, एउटा कुरा नि मैले मेरो मनमा माया, अब त पनि सँगै गए भए अथवा ऊ पनि यहीँ भएर सँगै गए भए त्यो अझै राम्रो हुन्थ्यो माया। अब भनौँ न, अब ऊ उता छिन् है, अलिकति चाहिँ त्यो के भन्ने मैले अब माया भनेको यही।
भनेपछि तपाईँ आफ्नो बुहारीको लागि चाहिँ के भन्न चाहनुहुन्छ त?
अब मेरो बुहारीलाई के भन्ने, अब यहीँ सँगै हुन पाए भए हुन्थ्यो, सँगै यो पनि सँगै गए भए नि राम्रो हुन्थ्यो भन्ने सोच थियो। अब जति जे भए पनि यसो अघि पनि कुरा गरेँ, मैले भाँडा माझे उसले जुठो सोर्ने, उसले जुठो सोर्ने, म मम्मी उ त्यो जाली ल्याउनु नि यहाँ पुसौँ भन्थेँ भनेर अहिले पनि त्यो बहिनीसँग कुरा गरेँ। अब छ, अब छैन, अब के भन्ने, अब यस्तै रहेछ। अब के गर्नु त, अब थाहा मलाई त थाहा नै थिएन, फ्याट्ट गइदिन्, भिसा आयो, अब थाहा पनि थिएन मलाई, भिसा आएपछि भनेका।
यहाँनिर तपाईँलाई भनिनन्? ओके ठिक छ। सुन्नु न, अनि तपाईँलाई मैले सोध्न खोजेको कुरा चाहिँ माया भन्ने चिज चाहिँ कतिको महत्त्व रहेछ त? माया
माया भनेको एकदम महत्त्व आउँछ छ नि, अब त्यही हो, के भन्ने लाग्छ नि।
त तपाईँलाई अर्को कुरा सोध्छु, दुःख पैसा तपाईँलाई चाहिँ के ठुलो जस्तो लाग्छ जिन्दगीमा, पैसा ठुलो कि माया ठुलो?
अब मलाई पैसा भनेको त पैसा यी अहिले पनि छ, पैसा खाल्दिनमा पैसा अहिले पनि निकाल्न सकिन्छ होइन। मान्छे मायाप्रति नै छन् नि यो संसार, त्यही त हो, त्यो हो के
भनेपछि तपाईँको लागि पैसा ठुलो होइन, माया होइन, माया ठुलो।
माया ऊ भएन। मलाई पैसा ठुलो छैन, पैसा भनेको अब के हामीलाई अब एक बार खान र एक बार लाउन छँदैछ होइन, के यहाँभन्दा के हुनु पऱ्यो र, सबैभन्दा ठुलो माया नै हो।
अनि माया हो भन्नुहुन्छ, अनि तपाईँ कोही मान्छे बिरामी भयो भने मायाले तपाईँलाई उपचार गर्न सक्छ?
त्यो होइन नि, त्यो उपचार गर्ने पैसा त हामीसँग हुन्छ नि। ए बाबा, पैसा नभए त मान्छे बस्दैन नि बस्न त होइन। त्यो उपचार गर्ने पैसा नभए यो घर गृहस्थी कसरी हुन्छ, नत्र त्यसै बसिरहँदैन नि। उपचार गर्ने पैसा ऊ पैसा त त्यो त भइहाल्छ नि। त्यो उसमा पनि सबैभन्दा ठुलो माया हो के।
ठिक छ। अनि तपाईँले कति दुःख कति गर्नुभयो त घरमा, यो घरमा हाम्रो घरमा फुत्की भित्रिसकेपछि दुःख कति पाउनुभयो, दुःख कति गर्नुभयो त?
त्यो के बताउनु खै, के दुःख, भारी बोके छैन, कोदालो खन्न गएको छैन, के अरे अब के दुःख भन्ने भनेको के, घरको काम त गर्नु परिहाल्यो नि, जम्मैले गर्छन् जस्तोले नि। के दुःख भन्ने कुरा, के दुःख भन्नु।
छोराछोरी हुर्काउन दुःख भएन?
अब छोराछोरी हुर्काउन अब 5-6 महिना माइतै बसेर आएँ, घर आएपछि अब हाई हेलोमै हुर्किहालेँ, दुःखै भएन।
दुःख भएन भनेपछि
अब त्यही हो, अब के भनौँ मैले, अब भएको कुरा भन्दैछु म, त्यो जान्दिनँ, नभएको कुरा भन्न जान्दिनँ।
ठिक छ। तपाईँसँग केही नभनौँ, ठिक छ। ल मम्मीसँग के जान्दिनँ?
अब के अरे त्यही हो, त्यसै गरी हुर्केँ। अलिकति माइती टाढा भएपछि चाहिँ बच्चा लिएर घर माइती गर्नु चाहिँ अलिक गाह्रो हुँदो रहेछ कि, कस्तो भने अब बसमा पनि गाह्रो हुने होइन, त्यस्तो चाहिँ हुँदो रहेछ। अनि कहिले यिनीहरू ठुला होलान् र घर माइती आनन्दले गरौँला जस्तो चाहिँ हुने।
तपाईँ अहिले सबैजनाले टिकटकबाट एउटा झ्यापडा हान्ने आमा भनेर चिन्छन् सबैजनाले होइन, कस्तो लाग्छ तपाईँलाई?
त्यो त अब भनेरै साध्य नै छैन, धेरै खुसी लाग्छ नि। अब त्यो त भन्नै सक्दिनँ म, एकदम नै खुसी लाग्छ मलाई त। अब के भन्ने र भन्नै नसक्ने छ। जसले पनि हेरेर हाँसेको हुन्छन्, माया बोलाउनुहुन्छ, आमा होइन पुरुको मम्मी भन्नुहुन्छ। त्यो त अब म भनेर गरे कुरा गरेरै साध्य नै छैन क्या त्यो खुसी त।
तपाईँलाई थाहा छ, जहाँ गए पनि मलाई के भन्छन् भने तपाईँको त खासै राम्रो छैन, मम्मीको मात्रै हो राम्रो, मम्मीले गर्दाखेरि हो भन्छन् कि। अनि तपाईँ त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यसमा म के भन्न चाहन्छु भने उसले जे भने त्यही गर्ने हो। मैले त्यो मैले आफूले जानेर गरेको होइन, मैले जानेको होइन। मम्मी यसो गर्नु भन्छ उसै गर्ने हो, यसो गर भन्छ उसै गर्ने हो। मेरो दिमाग पनि लगाएन। अब मैले त त्यो बोलिदिने मात्रै त हो।
कतिको मेहनत
उहाँहरूले मन पराइदिनु नै ठुलो कुरा हो।
अनि कतिको मेहनत लाग्दो रहेछ त टिकटक बनाउनलाई?
आमामामामा मिहिनेतको त कुरै नगरौँ। त्यो कन्टेन्ट बनाउन यो सोच्नुपर्छ, यति गाह्रो हुन्छ, यत्रो बुकमा लेखेर सोचेर। मलाई म फेरि केही बुझ्दिनँ, केही बुझ्दिनँ। यसो गर भने यसो गर, उसो गर भने उसो गर, त्यो के भन्न खोजेको हो नि म बुझ्दिनँ। अनि त्यसपछि उसले सिकाउँछ, त्यो मरे आउँदैन, आधा घन्टा लाग्छ। अब के भन्न लाग्यो होला, यो के गर्न लाग्यो होला, पछि टिकटक हेरेपछि त म बुझ्दिनँ। अनि के गर्ने अब, त्यो कति गाह्रो हुन्छ भन्ने त अब त्यो
टिकटक हेरेपछि नि अनि तपाईँलाई मैले प्र्याङ्क गरिरहेको हुन्छु होइन, सबैजनाले प्र्याङ्क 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 भन्छन्, अनि मैले प्र्याङ्क गर्दाखेरि तपाईँलाई थाहा हुन्छ कि थाहा हुँदैन?
मलाई अब मम्मी यहाँ आउनु न, यो बोलिदिनुहोस्, यो गरिदिनुहोस् भन्छ। मलाई के थाहा प्र्याङ्क भनेको। अब म प्र्याङ्क भन्ठाने भए म त्यसरी कराएर बोल्थेँ होला त गाइज। म प्र्याङ्क भन्ठाने भए म त्यस्तो लाजै मर्नु गरिए ए त्यो सबै उ गरेर ज्या लुगा उचाली उचाली कहिलेकाहीँ थाहा हुँदैन।
कहिलेकाहीँ त थाहा हुन्छ होला।
मैले त्यो बढी बोलेको होइन क्या।
ठिक छ, ठिक छ। ल भनेपछि मम्मीसँगको गफगाफ यस्तै भयो, रमाइलो भयो। तपाईँहरूले यो गफगाफ मन पराइदिनु भयो भने हामी फेरि पनि अर्को पार्ट, अरू पार्टहरू हाल्नेछौँ।
अर्को कुरा अरू हाल्नेछौँ।
सो अहिलेको लागि भने चाहिँ तपाईँहरूले हेरिदिनु भयो, माया गरिदिनु भयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब यसपछिको गफ म कोसँग,
यो हेरिदिएर अलि भनौँ न मन पराइदिनु भयो भने हामी फेरि अरू पनि कुरा गर्नेछौँ आमा छोरा है गाइज।
अनि अब यस्तै हो, अब पछि फेरि अरू कोही मान्छेलाई तपाईँले यो कुर्सीमा लिएर आएर राख्न चाहनुहुन्छ भने चाहिँ प्लिज भनिदिनु होला, कमेन्ट गरिदिनु होला। सो यस आफ्नै फ्यामिलीको या अरू कोही बाहिरको छ भने पनि कमेन्ट गरिदिनु होला, म बाहिरको मान्छेलाई पनि लिएर आउन ट्राई गर्छु है त। किनभने अर्ग्यानिक हाम्रो घरमा यो लाइट क्यामेरा त्यो चाहिँदैन, दिउँसो आएर यहाँ ट्याक्क कुर्सीमा बसेपछि पुरै खतरा हुन्छ।
बाहिरको भने कसलाई लिएर आउँछ?
सो अहिलेको लागि भने चाहिँ म पुरू सिग्देल र मेरो मम्मी विद्या सिग्देल हामी छुट्टिन्छौँ।
विद्या सिग्देल।
हस्त नमस्ते, good bye, love you all guys, take care, आफ्नो ख्याल गर्नु होला। ला भिडियो खिच्न बिर्सेछ नि, साँच्चै हो खिचेन यार मम्मी, के गर्ने होला, फेरि बनाउनु पर्ने हो नि त,
कस्तो रहेछ यो पुरु त,
फेरि बनाउनु पर्ने, फेरि सुरुबाट।
साँच्ची भने तैँले?
भर्खर थिचेर आएको हो।
यो त खालि किचकिच मात्रै गर्छ।
के भयो त, अब त्यही अघि नै सोधेको क्वेसनहरू सोध्छु, फेरि त्यस्तै गरी एन्सर दिनु भइहाल्यो।
अब त्यो भने के आउँछ के आउँछ नि, केही भन्नै आउँदैन।
किन आउँदैन, अब अघि जे जे भने त्यही त्यही भनौँ न, भइहाल्छ नि। ल so guys, welcome back to my YouTube channel. म तपाईँहरूको साथी पुरू सिग्देल। सो अहिलेको लागि भने म मम्मीसँग छु र मेरो मम्मीको आज हामी इन्टरभ्यू जस्तै लिँदैछौँ र तपाईँहरूले चाहिँ यो भिडियो लास्टसम्म हेरेर लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। सो यस अहिलेको लागि भने मेरो मम्मी नमस्ते गरिदिनु मम्मी।
नमस्कार।
नमस्कार।
यो पुरु साह्रै झ्याउ गर्छ।
कस्तो झ्याउ गर्छ हौ,
फेरि त्यत्रो बोल्यो फेरि के के भन्छ के के भन्छ।
अब के गर्नु त भन्नु न, अब त्यहाँ थिच्नै बिर्सेछु त मैले।
पहिला हेर्नु पर्थ्यो त।
अनि ल तपाईँको सबभन्दा फर्स्टमा इन्ट्रोडक्सन दिनु त मम्मी।
के भन्ने मेरो इन्ट्रोड्युस
इन्ट्रोडक्सन होइन कि इन्ट्रोडक्सन, तपाईँको नाम, थर, कहाँ बस्नुहुन्छ?
के भन्ने त भनेको। मेरो नाम विद्या सिग्देल हो, बस्छु चाबेल।
अघिको जस्तै राम्रोसँग भयो।
मेरो नाम विद्या सिग्देल हो, म गङ्गा हिटी चाबेल बस्छु, त्यो गणेशस्थानभन्दा अलिक तल। त्यही भनेको थिएँ मैले अघि, त्यही हो।
ल सो गाइज यस अलिअलि थोरै प्र्याङ्क त मेरो भिडियोमा राख्नु परिहाल्यो, त्यही भएर यो प्र्याङ्क गरे हो। सो अहिलेको लागि भने चाहिँ हामी छुट्टिन्छौँ। हस्त नमस्ते, good bye, love you guys, take care.